अहिले युएसए को भिजा सक्सेस रेट कम छ भन्ने सुन्नुहुन्छ। चिरण बस्नेतजीको चाहिँ युएसए को भिजा अप्रुभ भएको छ। के चिरणजी हजुर लक्की हुनुभयो त यो केसमा?
हजुर, पार्सियली लकी भनौँ।
हजुर।
हजुर, पार्सियली लकी, पार्सियली आफ्नो मेहनत पनि।
ओके, सो उहाँको बाबाले चाहिँ सोसियल मिडियामा हाम्रो भिडियोज हेरेर यहाँसम्म आउनुभयो, त्यसपछि पिक्सर एजुकेसनबाट युएसए को प्रोसेसिङ गर्नुभयो र फाइनली उहाँले इन्टरभ्यूको दिन चाहिँ पिङ्क स्लिप पाउनु भएको थियो। हजुर, पिङ्क स्लिप पाउनुभयो र केही दिनपछि चाहिँ उहाँले आफ्नो पासपोर्टमा युएसए को भिजा स्ट्याम्प पनि पाउनुभयो।
हजुर।
सो हजुरलाई यहाँको जुन एक्सपिरियन्स रह्यो नि पिक्सर एजुकेसनसँगको, त्यो कस्तो रह्यो स्टार्टिङदेखि भनिदिनुहोस् न।
त्यही एज उहाँले भन्नुभएको थियो, मेरो फादरले चाहिँ यहाँनिरको सोसियल मिडियाबाट थाहा हुनु थियो, फेसबुकबाट स्पेसली। अनि त्यसपछि उहाँ र म नै आएको थियौँ अनि यहाँको फर्दर प्रोसेसिङको लागि बुझ्नलाई।
हजुर।
अनि फर्स्ट अफ अल टिचरहरू एकदम राम्रो हुनुहुन्छ, स्टेप बाई स्टेप गाइडेन्स चाहिँ एकदम राम्रो दिनुहुन्छ। हजुरको कोही एन्सर, कुनै क्वेसन्सहरू छ अथवा कुनै डाउटहरू छ भने चाहिँ त्यही अन the spot clear पनि हुन्छ। अनि मक इन्टरभ्यू एकदम राम्रो हुँदो रहेछ, रेगुलर बेसिसमा हुँदो रहेछ। त्यही भएर।
सो जति धेरै मक इन्टरभ्यू हामी स्टुडेन्ट्सले लिन्छौँ, जति धेरै इन्टरभ्यू प्रिपेरेसन क्लास हामी लिन्छौँ, त्यति धेरै पोसिबिलिटिज चाहिँ हुन्छ भिजा अप्रुभ हुनलाई, होइन?
हजुर, आफूलाई अब जेन्युन स्टुडेन्ट अनि आफू चाहिँ युनाइटेड स्टेटको क्यापेबल छु जस्तो हजुरले देखाउन सक्नुभयो भने चाहिँ हजुरको भिजा रेट चाहिँ हल्का इन्क्रिज हुन्छ, त्यही भनौँ हजुरको।
ओके, सो हजुरको आर्केन्सस स्टेट युनिभर्सिटी होइन?
हजुर।
त्यसमा कति स्कलरसिप पाउनुभयो हजुरले?
स्कलरसिप अलमोस्ट हाफ, 50% जति स्कलरसिप पाएको थिएँ मैले चाहिँ। हजुर।
6,000?
हजुर, 6,000।
6,000 means 24,000 चाहिँ 4 इयर्ससम्मको 24,000 डलर्स पाउनुभयो।
हजुर। हजुर।
अनि हजुरको आफ्टर स्कलरसिप चाहिँ जम्मा 6,000 जति ट्युसन फी?
हजुर, ट्युसन फी ओन्ली 6,000।
र एकदम एफोर्डेबल ट्युसन फी हो युएसको केसमा।
हजुर हो।
युएस मात्रै नभएर संसारको कुनै पनि केसमा।
हजुर।
हजुरलाई धेरै धेरै बधाई छ र best of luck for your future.
Thank you so much. हजुर।
अनि हजुरहरूको पनि युएस अप्लाई गर्ने प्लान छ भने चाहिँ युएसए एजुकेसनको स्पेसलिस्ट पिक्सर एजुकेसनमा त आउनै पर्यो र आफ्नो प्रोसेसिङ अगाडि बढाउनै पर्यो।